निर्देशलाई मैले चिनिनँ नि, निर्देश को तिमी भन त, मलाई चिनाउ त। ए बिर्खौली कान्छा हौ, ठिक छ त। ल कमेन्टमा जे पायो त्यही नलेख्नु, बस आनन्दले। ल अब हामी पढ्दै थियौँ ट्रिग्नोमेट्री भन्ने क्लासबाट, के अरे ट्रिग्नोमेट्री भन्ने हामी च्याप्टर पढ्दै थियौँ र मैले तिमीहरूलाई क्वेसन नम्बर 15 सम्म गरिसकेका थिएँ। क्वेसन नम्बर 16बाट आज हामी सुरु गर्छौँ। यो क्वेसन मैले तिमीहरूको लागि होमवर्क दिएको थिएँ, तिमीहरू गरेर आउनु भनेर है। र तिमीहरूले सायद यो क्वेसन गर्यो पनि होला, गरेनौ भने ठिकै छ, म गरिदिन्छु, चिन्ता नलिऊ। ल अब सुरु गरेँ मैले। क्वेसन के छ भने sin 72 minus cos 72 कति हुन्छ भनेको छ होइन। अब हेर, क्यालकुलेटर लग्न पाउने ठाउँमा त तिमीहरूले यो एकैछिनमा निकालिहाल्छौ, त्यो कुनै ठुलो कुरा होइन। मैले ट्रिग्नोमेट्री पढाइराखेको छु कस्तो स्टुडेन्टलाई, त्यस्तो स्टुडेन्टलाई म ट्रिग्नोमेट्री पढाइराखेको छु जुन स्टुडेन्टले क्यालकुलेटर लग्न पाउँदैन। मतलब क्यालकुलेटरको युज नगरिकन ट्रिग्नोमेट्रीको प्रब्लम कसरी सल्भ गर्ने भनेर म सिकाउँदैछु क्या तिमीहरूलाई, बुझ्यौ नि? त क्यालकुलेटर भएकोले त डाइरेक्ट क्यालकुलेटरमा हाल्छौ, निकालिहाल्छौ, त्यो कामै तमाम भइगयो, त्यो कुनै चिन्ताको विषय भएन नहुनेको लागि। हेर अब यहाँ हेर, यो किन पनि सिक्नुपर्छ भने नि पछि तिमीहरूले जब लोकसेवाको एक्जाम दिन्छौ, लोकसेवाको एक्जाममा क्यालकुलेटर युज गरेर पाइँदैन क्या। त म तिमीहरूलाई पछिको लागि रेडी गर्दैछु, खासमा भविष्यको सोचेर रेडी गरिराखेको छु, त्यही भएर यसरी पढाएको हो है। ल अब हेर, यसलाई मैले यसो गर्न मिल्छ, यो cos 72 लाई म cos 90 degree minus 18 degree गर्न मिल्छ कि मिल्दैन भन त? देख्न मिल्छ? 90 माइनस 18 भनेको 72। अब सर तपाईँले किन 90 माइनस 18 गर्नुभयो भनेर सोध्यो भने म के भन्छु, यो प्र्याक्टिसले थाहा पाउने कुरा हो। किन? किनकि मैले क्वेसन देख्ने बित्तिकै बुझिसकेँ कि त मैले यहाँ साइन सी माइनस साइन डीको फर्मुला लगाउनुपर्छ कि त कस सी माइनस कस डीको फर्मुला लगाउनुपर्छ भनेर मैले थाहा पाइसकेँ कि क्वेसन हेरेर। त म यहाँ के गरिराखेको छु, साइन सी माइनस साइन डीको टर्ममा मिलाउन गइराखेको छु। यसको फर्मुला के हो, 2 cos C plus D by 2 into sine C minus D by 2 हो नि त फर्मुला, त्यही अनुसार मिलाउन गइराखेको छु। त हेर, sine 72 degree cos 90 minus theta भनेको के हो, साइन थिटा हो, हो कि होइन? कास्ट रुल लेक्चर नम्बर 1 ट्रिग्नोमेट्रीमा पढाएको। अब फर्मुला हाल साइन सी माइनस साइन डीको 2 cos C plus D by 2 72 plus 18 by 2 भनेको कति हुन्छ, डाइरेक्टली हिसाब गर 45 डिग्री हुन्छ। Sine C minus D by 2 72 minus 18 divided by 2 गर्दा 27 डिग्री हुन्छ। त 2 into 1 by root 2 into sine 27, यो कति आयो, रुट 2 साइन 27 आयो कि आएन? अप्सन नम्बर सी कि भएन? ल केही छ नबुझेको भने सोध, ल काहीँ केही नबुझेको छ भने सोध। क्लियर छ कुरोकानी सबैलाई? अर्कोमा जाउँ। ल हेर, कस ए भनेको 3/5 हो। कस ए को भ्यालु दिएको छ हामीलाई 3/5। A lies in the fourth quadrant. यो ए भनेको एङ्गल हो, ए भनेको के हो, एङ्गल हो। यो एङ्गल चाहिँ फोर्थ क्वाड्रेन्टमा पर्छ अरे। फोर्थ क्वाड्रेन्टमा पर्छ भनेको के हो, 270 डिग्री भन्दा ठुलो छ र 360 डिग्री भन्दा सानो छ। यो फोर्थ क्वाड्रेन्टमा पर्छ भने ट्यान ए को भ्यालु निकाल्नु भनेको छ। अब ट्यान ए को भ्यालु त सिम्पल हो नि, sine A by cos A भनेको ट्यान ए होइन र भने त सकिएको। पहिला निकाल साइन ए को भ्यालु। साइन ए भनेको के हुन्छ, root under 1 minus cos square A हुन्छ। त root under 1 minus cos square A भनेको के हो, 9/25 भयो कि भएन? यो गर्दा कति आयो, 16/25 आयो। यो भनेको 4/5 आयो कि आएन? आयो। त ट्यान ए भनेको कति हुने भयो, sine A by cos A हुने भयो। त साइन ए भनेको 4/5, कस ए भनेको 3/5, 5 र 5 कट्यो, 4/3 आयो। त ट्यान ए को भ्यालु कति हुने रहेछ त भन्दा 4/3 हुने रहेछ। तर ध्यान दिएर सुन, तर ए भन्ने एङ्गल त फोर्थ क्वाड्रेन्टमा पर्छ नि त, हो कि होइन भन त? पर्छ। त यहाँ इन फोर्थ क्वाड्रेन्ट, फोर्थ क्वाड्रेन्टमा ट्यान भन्ने ट्रिग्नोमेट्रिक रेसियो पोजिटिभ हुन्छ कि नेगेटिभ?
फोर्थ क्वाड्रेन्टमा त कस र सेक मात्रै त हुन्छ पोजिटिभ, अरू त नेगेटिभ हो। त्यही भएर टेन ए त नेगेटिभ हुन्छ। सो टेन ए को भ्यालु कति हुने भयो? -4/3 चाहिँ हुने भयो क्या। त्यही भएर अप्सन नम्बर बी हुने भयो क्या। बुझ्यो सुशान्त? ठिक छ, क्लियर हो नि त होइन कुराकानी? के कन्फ्युज भयो?
ट्यान त ट्यान होइन सर, त्यतिकै।
ट्यान त ट्यान हो,
अन्त नेगेटिभ किन हाल्नु नि सर?
किनकि फोर्थ क्वाड्रेन्टमा त ट्यान नेगेटिभ हुन्छ नि त, त्यही भएर। खासमा कुरो यस्तो हो, हेर, यो कस ए भनेको फोर्थ क्वाड्रेन्टमा पोजिटिभ हुन्छ, यो साइन ए भनेको फोर्थ क्वाड्रेन्टमा नेगेटिभ हुन्छ कि हुँदैन? हुन्छ।
हुन्छ।
त्यही भएर साइन ए को भ्यालु खासमा -4/5 हुन्छ क्या। अनि sine A by cos A गर्दाखेरि ट्यान ए आउँछ, अन्तिममा -4/3 नै आउँछ जे गरे नि।
ओके।
ल, यो त गरिसकेको क्वेसन हो पहिले नै, यसमा जाउँ ल। हेर के भनेको छ, A plus B plus C is equal to pi छ, tan A plus tan B plus tan C is equal to कति हुन्छ भनेर सोधेको छ। कति हुन्छ भनेर सोधेको छ। अब क्यालकुलेटर लग्ने ठाउँमा पनि यो प्रब्लम गर्न सकिन्छ हामीले। कसरी सकिन्छ? ए भन्ने एङ्गल मान, बी भन्ने एङ्गल मान, सी भन्ने एङ्गल मान, यसरी मान कि तिनवटा जोड्दाखेरि 180 डिग्री होस्। हामीलाई दिएको के हो? A plus B plus C is equal to pi दिएको छ। पाई भनेको 180 डिग्री हो कि होइन? त ए भन्ने एङ्गल, बी भन्ने एङ्गल र सी भन्ने एङ्गल यसरी मान, एङ्गल छुट्टा छुट्टै मान है, एउटै नमान्नु, छुट्टा छुट्टै मान्नु। यसरी मान्नु कि पाईको भ्यालु 180 डिग्री होस्। अनि यो tan A plus tan B plus tan C को भ्यालु आउँछ कि आउँदैन? आउँछ। अप्सन नम्बर ए को भ्यालु आउँछ, अप्सन नम्बर बी को भ्यालु आउँछ, अप्सन नम्बर सी को भ्यालु आउँछ, अप्सन नम्बर डी को भ्यालु आउँछ। जुन मिल्छ त्यसमा टिक हानिदिने हो, सिम्पल भन्थे होइन त, सकियो। अथवा यसरी पनि गर्न सकिन्छ, अर्को तरिका हेर, क्यालकुलेटर लग्न नमिल्ने ठाउँमा कसरी पनि सकिन्छ भने यसरी पनि सकिन्छ। हेर यहाँ, हेर है, तिनटैलाई 30 60 60 60 मान्न मिल्दैन होइन, मान्न मिल्छ, नमान्न मिल्ने भन्ने हुँदैन, मान्न मिल्छ, 60 60 60 मानेर गर्ने बेलामा। तर फेरि त्यस्तो एउटै एङ्गल मान्यो भने के हुन्छ भने यस्तो हुन्छ क्या, अप्सन नम्बर ए र बी दुइटै मिल्दिन सक्छ नि त, त्यस्तो चान्स हुन्छ। त्यही भएर छुट्टा छुट्टै मान भनेको है त। ल, नत्र भने यसरी पनि गर्न सकियो। हेर यहाँ सिम्पलै छ, गाह्रो छैन। ए प्लस बी भनेको 180 डिग्री माइनस सी हो कि होइन? हो। दुवैतिर तिमीहरूले ट्यान लियो भने के हुन्छ? Tan A plus B is equal to tan 180 minus C हुन्छ कि हुँदैन? त ट्यान ए प्लस बीको फर्मुला के हो? Tan A plus tan B minus 1 minus tan A tan B हो कि होइन? अनि tan 180 minus C भनेको माइनस टेन सी हो कि होइन? हो। त्यसो भए क्रस मल्टिप्लाई गर, tan A plus tan B cross multiply गर त minus tan C plus tan A tan B tan C आउँछ कि आउँदैन? यो टेन सीलाई यतातिर ल्याइदेऊ, tan A plus tan B plus tan C भनेको कति आयो? Tan A tan B tan C आयो। अप्सन नम्बर कुन भयो? बी भयो। सिम्पल भन्थे, गाह्रो छँदै छैन, बुझ्या हो? ल अर्कोमा जाउँ, 20 नम्बर। सोल्भ फर एक्स, एक्सको भ्यालु निकाल्नु भनेको छ। अनि अप्सन क्वेसनमा के भनेको छ हेर त, एक्सको भ्यालु चाहिँ 0 डिग्रीदेखि 180 डिग्रीसम्म हुनु पर्यो रे, हो, 0 देखि 180 को बिचमा हुनु पर्यो रे। मतलब अप्सनमा हेर त, अप्सन नम्बर डी त हुँदै हुँदैन क्या, हुन्छ त अप्सन नम्बर डी? हुँदै हुँदैन, किनकि अप्सन नम्बर डीमा 360 डिग्री छ। क्वेसनमै भनेको छ कि एक्सको भ्यालु 0 र 180 को बिचमा हुनु पर्यो, अप्सन नम्बर डी त हुँदैन, एबिसी मध्ये एउटा हो। त निकाल हेर, tan x minus sin x is equal to 0 छ, कति सजिलो छ हेर। tan x भनेको sin x by cos x हो, minus sin x is equal to 0। त sin x तिमीहरू कमन ल्याऊ, के आउँछ?
1 minus cos x minus 1 is equal to 0 आउँछ कि आउँदैन? त यहाँबाट either sin x is equal to 0 अथवा 1 minus cos x minus 1 is equal to 0 हुन्छ। यहाँबाट हेर्ने हो भने sin 0 degree भनेको पनि 0 हो, sin 180 degree भनेको पनि 0 हो, sin 360 degree भनेको पनि 0 हो कि होइन? हो। त यक्सको भ्यालु के आयो? 0 आयो, 180 आयो, 360 आयो। यहाँबाट हेर, 1 माइनस कस यक्स भनेको 1 हो, कस यक्स भनेको कति आयो? क्रस मल्टिप्लाई गर्दा 1 आयो। कस कति डिग्री 1 हो? कस 0 डिग्री 1 हो र कस 360 डिग्री 1 हो। यक्सको भ्यालु कति आयो? 0 र 360 आयो। भनेपछि हाम्रो अल्टिमेटली यक्सको भ्यालु के के आयो? 0 डिग्री आयो, 180 आयो, 360 आयो। तर हाम्रो 360 त हुँदैन। किन हुँदैन? किनकि क्वेसनमै भनेको छ यक्सको भ्यालु 0 देखि 180। त यक्सको भ्यालु के के भयो? 0 र 180 भयो। अप्सन नम्बर ए भयो क्या। सिम्पल भन्थ्यो। बुझ्या हो?
सर, यसलाई हामी यसरी बनाउन सक्छ।
कसरी?
यो tan x into sin x बराबर 0 छ भने
माइनस माइनस
माइनस छ कि इन्टु?
माइनस हो त।
ओ।
अप्सन चेक गरेर पनि बनाउन सक्छौ तिमीहरूले, अप्सन चेक गरेर पनि बनाउन सक्छौ। तर कहिलेकाहीँ अप्सन चेक गर्दा के हुन्छ, दुईटा तिनवटा अप्सन मिलिदिन्छ क्या। हामीले एउटा क्वेसन गरेको थियौँ नि, क्वेसन नम्बर 2 याद छ तिमीहरूलाई? सुरुमै गरे हो। यसमा हामीले अप्सन चेक गर्दाखेरि एबिसी तिनटै अप्सन मिलेको थियो, हेर त त्यहाँ। अनि हामीले पोजिटिभ मात्रै टिक हानेको थियौँ नि त, होइन? त अप्सन चेक गर्दाखेरि चाहिँ सबै अप्सन मिल्न सक्छ कुनै कुनै बेलामा। त्यही भएर प्रब्लम सल्भ गर्न सिक्नुपर्छ, त्यही भएर प्रब्लम सल्भै गरेको। ल 21 नम्बरमा जाउँ। What is the value of tan pi by 8, tan 3 pi by 8, tan 5 pi by 8, tan 7 pi by 8? अब हेर है यो क्वेसन अब क्यालकुलेटर हुनेवालाले त एकैछिनमा गरिदिइहाल्छ नि ड्याङडुङ। कसरी? पाई भनेको 180 डिग्री, 180 बाई 8 भनेको 22.5 भइहाल्यो, इन्टु tan 3 pi by 8 भनेको 67.5 भइहाल्यो, इन्टु 5 पाई बाई 8 भनेको 112.5 भइहाल्यो, 7 पाई बाई 8 भनेको 157.5 भइहाल्यो। अब क्यालकुलेटरमा हान्ने हो, 1 आउँछ, सकियो, अप्सन नम्बर बी। क्यालकुलेटरबाट त एकैछिनमा काम तमाम भइ नै हाल्छ, हो कि होइन? तर अब हातले गर्नु पर्यो भने हेर, क्यालकुलेटर युज नगरिकन गर्नु पर्यो भने चाहिँ 3 लाइनमा आउँछ आउन चाहिँ, तर दिमागको युज गर्नुपर्छ। के को युज गर्नुपर्छ? दिमागको युज गर्नुपर्छ। हेर यहाँ tan pi by 8 छ हो, यो 3 पाई बाई 8लाई हेर ल, यो 3 पाई बाई 8लाई हेर त, यसलाई मैले यो लेख्न मिल्छ pi minus 5 pi by 8 लेख्न मिल्छ कि मिल्दैन भन त? मिल्छ। हेर त, 8 pi minus 5 pi by 8 गऱ्यो भने अन्तिममा आउँछ 3 पाई बाई 8 आउँछ। लेख्न मिल्छ नि त होइन? मिल्छ। अर्को तरिकाले पनि हेर, यसलाई pi by 2 minus pi by 8 पनि त लेख्न मिल्छ। हेर त, एलसिएम आउँछ 8, 4 pi minus 4 pi minus pi भनेको 3 पाई बाई 8 आउँछ। मतलब दुईटा लेख्न मिल्छ क्या। अब के लेख्ने त यहाँ, के लेख्ने सर? डिग्रीमा गर्दाखेरि क्यालकुलेटरलाई रेडियनमा राख्ने हो? होइन होइन, डिग्रीमै राख, डिग्रीमा कन्भर्ट गर अनि डिग्रीमै राख है त। रेडियनमा राख्नुपर्ने खालको क्वेसनहरू पनि हुन्छ नि, रेडियनमा क्वेसन आइदियो भने। अब यो दुईटामा के राख्ने त भन्दा यसमा राख्ने हो pi by 2 minus pi by 8। के राख्ने? Tan pi by 2 minus pi by 8 राख्ने हो, यो नराख्ने। किन नराख्ने? अर्को स्टेपमा गएपछि बुझ्छौ। सस्पेन्स, यो चाहिँ सस्पेन्स राखेँ मैले। किन मैले pi by 2 minus pi by 8 नै लेखेँ त? किन मैले pi minus 5 pi by 8 लेखिनँ भन्दा अर्को स्टेपमा गएर बुझ्छौ ल, ध्यान दिएर हेर। फेरि tan 5 पाई बाई 8 को 5 पाई बाई 8 गरेँ। अब यो tan 7 pi by 8लाई हेर ल, 7 पाई बाई 8लाई हेर। यो 7 पाई बाई 8 भनेको पाई माइनस पाई बाई 8 गऱ्यो भनेको नि त 7 पाई बाई 8 हो, हो कि होइन? हेर त, 8 pi minus pi by 8 भनेको 7 पाई बाई 8 आउँछ कि आउँदैन? आउँछ। अर्को 3 pi by 2 minus 5 pi by 8 गर त कति आउँछ? एलसिएम आयो 8, 4 3 जा 12 pi minus 5 pi, 7 pi by 8 आयो कि आएन? मतलब कि 7 पाई बाई 8लाई यो पनि लेख्न मिल्छ, यो पनि लेख्न मिल्छ। म कुन लेख्छु? तलको लेख्छु। 3 pi by 2 minus 5 pi by 8 किन लेखेको? अब यो स्टेपमा बुझ्छौ। ल यहाँ हेर, tan pi by 8 छ त यो के भयो? Tan 90 minus theta, यो भनेको त 90 डिग्री हो, यो minus theta. Tan 90 minus theta भनेको के हुन्छ? कट थिटा हुन्छ, कट पाई बाई 8 भयो। Tan pi by 8 into cot pi by 8 भनेको 1 हुन्छ, tan theta into cot theta 1। बुझ्यौ? सिमिलरली फेरि हेर, tan pi by 8 छँदैछ त यहाँ यो भनेको 270 डिग्री हो कि होइन? पाईको भ्यालु 180 राख त 270 आउँछ। त tan 270 minus theta भनेको के हुन्छ? कट थिटा हुन्छ कि हुँदैन? त कट 5 पाई बाई 8 भयो। यो दुईटा मल्टिप्लाई गर्यो भने पनि कति हो? 1 नै हो। त 1 1 छ 1 भयो, त्यही भएर अप्सन नम्बर बी हुन्छ। बुझ्यो? हो। अब यदि मैले यो ठाउँमा pi minus 7 pi by 8, sorry pi minus pi by 8 लेखेको भए ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन थियो, हिसाब गर्न गाह्रो हुन्थ्यो। त्यही भएर मैले 3 पाई बाई 2 लेखेको। कुरो बुझ्यो नि? बुझ्यो नि? यहाँ मेन कुरा के हुन्छ भने, मेन कुरा चाहिँ के हो भने यो सोध्छन् क्या स्टुडेन्टले मलाई, के सोध्छन्, सर तपाईँले यो कसरी थाहा पाउनुभयो कि 3 पाई बाई 8 भनेको पाई माइनस 5 पाई बाई 8 हुन्छ, कसरी थाहा पाउनुभयो भन्दाखेरि यो क्यालकुलेसन मैले दिमागमा गरेँ क्या, यतापट्टिको यो क्यालकुलेसन मैले दिमागमा गरेपछि थाहा पाएँ। विद्यार्थीले मलाई सोध्छन्, सर यो 3 पाई बाई 8 भनेको pi by 2 minus pi by 8 भनेर कसरी थाहा पाउनुभयो भनेर सोध्छन्। म के भन्छु, यतापट्टिको क्यालकुलेसन मैले सुरुमै गरेँ दिमागमा अनि मैले थाहा पाएँ भन्छु क्या म। र यतापट्टिको क्यालकुलेसन सुरुमै दिमागमा चाहिँ कसरी गर्न सकिन्छ त सर भनेर सोध्छु तिमीहरू। म भन्छु बाबु यस्तो क्वेसनहरू धेरै प्र्याक्टिस गर्नुपर्छ अनि बल्ल यस्तो दिमाग लगाउन सकिन्छ भन्छु म, होइन भन त? अरू केही उपाय छ? मैले तिमीहरूलाई यो जति रटाए पनि तिमीहरूले यो दिमाग लगाउन सक्दैनौ, त्यो तिमीहरू आफैले सोच्नुपर्छ र आफैले सोच्नको लागि तिमीहरूले आफ्नो दिमाग चलाउने बानी गर्नुपर्छ र आफ्नो दिमाग चलाउन बानी गर्नलाई आफूले नै प्र्याक्टिस गर्नुपर्छ, अरूले प्र्याक्टिस गरिदिएर हुँदैन। त्यही भएर ट्रिग्नोमेट्री गाह्रो लाग्ने हो क्या स्टुडेन्टलाई। तिमीहरूलाई क्लास 10 को अप्सन ट्रिग्नोमेट्री किन गाह्रो लाग्थ्यो त भन्दा तिमीहरू आफूले दिमाग लगाउन खोज्दैन थियौ क्या, फर्मुला हाल्यो काम तमाम गर्थ्यौ क्या। त्यस्तो त हुँदैन कहिले पनि, सर्ट एन्ड स्विट फर्मुला आउँदैमा त सल्भ हुँदैन प्रब्लम, दिमाग त लगाउनु पर्छ। त याद गर, अब जो तिमीहरू छौ, तिमीहरू जब 12 क्लासमा पुग्छौ, तिमीहरूको भाइहरूले पनि तिमीहरूलाई सोध्छन् यो ट्रिग्नोमेट्री चाहिँ मलाई सिकाइदिनु न कस्तो गाह्रो लाग्छ भन्छन्। हेर है तिमीहरू 12 पुगेपछि अनि तिमीहरूले के भन्छौ थाहा छ? तिमीहरूले पनि भन्ने त्यही नै हो, प्र्याक्टिस गर, आफ्नो दिमागको युज गर, बल्ल सिक्छौ तिमीहरूले। त्यही भन्ने हो। तिमीहरू जति गरे पनि सिकाउन सक्दैनौ क्या अरूलाई यो दिमाग लगाउने कुरा, उनीहरूले नै गर्नुपर्छ प्र्याक्टिस, अनि मात्रै सिक्छन्, होइन भने होइन भन। सर इन्ट्रान्समा यस्तो दिमाग लगाउन थाल्यो भने टाइम भ्याइन्छ होला नि भन्दैछन्। हो, त्यही भएर त अहिलेदेखि प्र्याक्टिस गर न दिमाग लगाउने भन्छु। दिमाग लगाउने अहिलेदेखि प्र्याक्टिस गर्यो भने त इन्ट्रान्समा त एकैछिनमा आइहाल्छ नि, इन्ट्रान्समा दिमागै लगाउनु पर्दैन। अब मैले थोरै दिमाग लगाउनुपर्छ यो प्रब्लम सल्भ गर्नलाई, म त यसलाई दिमाग लगाएको भन्दिनँ। किन भन्दिनँ? किनकि यो मैले त्यसमा दिमागै लगाउनु पर्दैन, मलाई त यत्तिकै आउँछ, म त यो कन्ठै भइसक्यो क्या, घुसिदिइसक्यो दिमागमा, फिट भइसक्यो पुरै। त तिमीहरूको पनि दिमागमा त्यसरी फिट हुनको लागि प्र्याक्टिस धेरै गर है त। ल अर्को क्वेसनमा जाउँ। अलि क्वेसन हेर्ने बित्तिकै थाहा पाउनुपर्छ क्या तिमीहरूले। अब यो क्वेसन पनि हेर, यो एकदम सजिलो छ क्वेसन, हेर्दाखेरि मात्रै गाह्रो लाग्छ।
के भयो निर्देश भन त। यहाँ पनि हेर, यहाँ पनि तिमीले यतिकै दिमाग लगाउन सक्छौ क्या। अब यहाँ a square by x square छ भनेपछि यहाँबाट के गर्नु पर्यो, ए स्क्वायर बाई एक्स स्क्वायरको भ्यालु निकाल्नु पर्यो। सिम्पल कुरा, यति त लगाउन सकिहाल्छौ दिमाग। यो भनेको 1 बाई साइन थिटा हुन्छ, यो भनेको ए बाई एक्स हुन्छ। स्क्वायरिङ गरिदियो भने 1 बाई साइन स्क्वायर थिटा हुन्छ, अनि यो a square by x square हुन्छ। स्क्वायरिङ गरिदिएपछि त a square by x स्क्वायरको value कति आयो, कसेक स्क्वायर थिटा आयो। Similarly b square by y स्क्वायरको value निकाल यहाँ आएर, y is equal to b tan theta छ हो। त 1 बाई टेन थिटा भनेको के हुन्छ, बी बाई why हुन्छ। त स्क्वायरिङ गरिदियो भने 1 minus tan square theta is equal to b square by y square भयो। त बी स्क्वायर बाई why स्क्वायरको value कति आयो, 1 बाई टेन स्क्वायर थिटा भनेको कट स्क्वायर थिटा हो। अब त सकिगयो नि, निकाल्नु पर्ने भ्यालु भनेको a square by x square minus b square by y स्क्वायरको हो। यो भनेको कसेक स्क्वायर थिटा हो, यो भनेको कट स्क्वायर थिटा हो। यो त फर्मुलै हो, 1 हुन्छ। अप्सन नम्बर बी भयो। सिम्पलम भवन्ती हो कि होइन? यो निर्देशको चाहिँ कामै छैन केही, फटाफटा कुरा कमेन्टमा गरो बसो, बिर्कोमा लागेको चिजमा कसरी पसो कमिलो अरे, के हो त्यो क्वेसन त्यो बिर्खौली कान्छा? मलाई थाहा छ तिमीलाई क्लासबाट किन निकालेको छुइनँ, किनकि मैले यहाँ कति कुराहरू भन्दाखेरि तिम्रो यहाँ नजर पर्छ नि त, हेर्छौ नि त दृष्टि, केही कुराहरू मैले बोलेको सुन्छौ नि त तिमीले, त केही न केही त घुस्ला तिमीलाई पछि इन्ट्रान्समा फाइदा होला। एउटा कथा छ क्या, त्यो भएर म कथा भन्छु, अब टाइम छ हामीसँग, कथा भनौँ। के भएछ भने नि हेर, एकचोटि एउटा ठाउँमा भागवतको कथा भइराखेको रहेछ। हेर है, भागवत कथा हुन्छ नि, त्यो भागवतको कथा भइराखेको रहेछ। पुरै भागवतको कथा त माइक साइक लाएर हुन्छ नि त काम, होइन? माइक साइक लाएर पुरै कथा भइराखेको रहेछ। एउटा ठाउँमा एउटा चोर रहेछ बक्लोल, हेर है, त्यो चोर सामान चोरेर भाग्दै रहेछ। त्यो भाग्दा भाग्दै बिचमा काँडा बिजेछ क्या त्यो चोरलाई, खुट्टामा काँडा बिजेछ। अनि काँडा बिजेपछि त्यो काँडा निकाल्दै थियो क्या त्यो चोर। अनि काँडा निकाल्दाखेरि त ऊ बसेको थियो नि त चुप लागेर, उता पुराणमा भनेको कुरा ऊ सुन्दै थियो क्या, पुराणमा भनेको कुरा उसले सुन्दै रहेछ क्या, भगवानको बारेमा कथाहरू सुन्दैछ। अनि को फेरि बक्लोल, अनि त्यो त्यहाँ भगवानको बारेमा कथा हुँदा हुँदै के कुरा भनेछ भने त्यो चोरसँग रिलेटेड कुरा भनेछ क्या। मान्छेहरू चाहिँ यस्तो चोर हुन्छन्, पापी हुन्छन्, पछि गएर नरकमा पुग्छन्, यमराजले तातो उम्लेको तेलमा हालेर त्यसलाई चोरहरूलाई पुरै फ्राई गर्छन् भनेर पुरै सुनेछ क्या त्यो मान्छेले त्यो काँडा बिछ्याउने बेलामा, काँडा निकाल्ने बेलामा। त्यति सुनेको भरमा उसले चोरी गर्न छोडिदिएछ क्या, परेछ क्या मनमा उसलाई त्यति बेला। त्यही भएर बिर्खौली कान्छालाई पनि म केही भन्दिनँ थियो हतपत, किनकि क्लास पढिराखेको छ, के त इन्ट्रान्समा यो अहिले गराएको क्वेसन नम्बर 22 नै आइदियो भने त बिर्खौली कान्छाले त मिलाउँछ। एक नम्बर त आयो, अनि एक नम्बर आउनु भनेको काठमाडौँ मेट्रोपोलिटन स्कलरसिपमा ऱ्याङ्क 500 जनालाई जित्नु हो। त्यही भएर बिर्खौली कान्छालाई छोडिदिएको। त तिमी चाहिँ यो छोडिदिएको भनेर त्यो गलत फाइदा नउठाऊ क्या निर्देश बाबु, कमेन्टमा जे मन लाग्यो त्यही, बिर्कोमा कसरी लाग्यो कमेन्टहरू, के हो त्यो, न केही तुक न केही त्यो, के सोधेको थियो। ल अरू क्वेसनमा जाउँ, 23 नम्बरमा। ल, if 3 cos theta is equal to 1, then value of 6 sin square theta plus tan square theta by 4 cos theta is equal to 1. ल अब हेरौँ त, हेर यो पनि एकदम सिम्पल क्वेसन छ। 3 cos theta भनेको 1 दिएछ, त cos theta भनेको कति भयो? Cos theta भनेको 1/3 भयो। अब यहाँ क्वेसनमा हेर, sin square theta tan square theta को भ्यालु निकालौँ न, सिम्पल कुरा। त cos theta को भ्यालु छ भने sin theta को भ्यालु के हो? Root under 1 minus cos square theta हो कि होइन? यो भनेको root under 1 minus 1/9 हो कि होइन? यो भनेको root under 8/9 हो कि होइन? यो भनेको रुट अन्डर 8/3 हो कि होइन? हो। त्यसो भए साइन स्क्वायर थिटा भनेको के भयो? 8/9 भयो। ट्यान स्क्वायर थिटा भनेको के भयो? साइन थिटा बाई कस थिटाको स्क्वायर, मतलब root 8/3 divided by 1/3 यसको स्क्वायर। 3 3 कट हो, रुट 8को स्क्वायर भनेको 8। अब क्वेसन गर्न जाउँ। 6 sine square theta plus tan square theta by 4 cos theta. 6 into sine square theta भनेको कति हो? 8/9। Tan square theta भनेको 8, कस थिटा भनेको 1/3। 3 2 जा 6, 3 3 जा 9, कति आयो? 16 plus 24 by 3, 4 by 3, 3 र 3 कटो, 40 by 4 is equal to कति आयो? 10। Option number B. Simple amount. ल सर तपाईँलाई दिनभरि पढाउँदा दिक्क लाग्दैन भन्दैछ। दिक्क लाग्ने भएको भए तिमीहरूलाई यहाँ हँसाइ हँसाइ थोरै पढाउँथेँ म। दिक्क मानेर भो त पढाउनै पर्छ, मैले पढाउनु पर्छ कि पर्दैन? दिक्क माने पनि झ्याउ माने पनि पढाउनु पर्छ। त म दिक्क मानेर किन पढाउनु? बेकारको मलाई दिक्क लाग्छ, मलाई टेन्सन हुन्छ, मलाई नराम्रो लाग्छ नि, म खुसी हुँदै पढाउँछु नि, होइन भन त? म आफूलाई टेन्सन दिने काम किन गर्छु? म गर्दै गर्दिनँ नि। दिक्क माने भने त मलाई नै नराम्रो लाग्छ, त मलाई नराम्रो हुने काम म किन गर्ने? त्यही भएर मलाई दिक्क लाग्दैन, बुझ्यौ? दिक्क मान्नु हुँदैन क्या आफूले। जहिले पनि याद गर, तिमीहरूले गर्नुपर्ने कुरामा कहिले पनि दिक्क मान्नु हुँदैन। दिक्क मान्ने, रिसाउने त्यस्तो कहिले गर्नु हुँदैन। रिसायो भने कसलाई पीडा हुन्छ? तिमीहरूलाई नै पीडा हुन्छ। आफूलाई पीडा हुने काम तिमीहरू किन गर्छौ? गर्दै नगर। रिस आयो भने पनि, तिमीलाई रिस उठ्यो भने पनि नि सोच्ने क्या मन मनमा, यो रिस उठ्दैछ है, मलाई रिस उठ्दैछ है, यो रिस उठेपछि मेरो दिमाग कन्ट्रोलमा हुँदैन, म जे पाइ त्यही काम गर्न सक्छु, यो रिसलाई मैले भगाउनुपर्छ भन्ने क्या दिमागले त्यसरी सोच्ने हो क्या। ल तिमीहरूले यत्रो मसँग यहाँ 2 महिना जति क्लास लियो होला होइन, मैले रिसाएको कुनै क्लास छ भन त? तिमीहरूलाई गाली गरेको कुनै क्लास छ रिसाएर? छैन नि। रिसाउनु हुँदैन क्या, रिसले आफूलाई हानि गर्छ। रिसाउनु हुँदैन, अरू नराम्रो कामहरू के के त गर्नु हुँदैन। राम्रो मान्छे बन्नुपर्छ भनेर हामीले पढेको छौँ, तर बक्ल हामी बन्न खोज्दैनौँ क्या कहिले पनि। खोज्नु पऱ्यो नि त बन्नलाई, खोजेपछि नै बनिन्छ, प्र्याक्टिस गरेपछि नै म्याथ आउँछ। जादु त होइन प्र्याक्टिस नगरिकन आउने, आफूले खोज्नु पऱ्यो अनि बल्ल बनिन्छ। त्यस्तै त हो, म पनि त्यही राम्रो बन्ने कोसिस गर्दैछु क्या, कहिले बनिने हो थाहा छैन। ल 24 नम्बरमा जाउँ। Cos A plus B into cos A minus B भनेको कति हुन्छ भनेर सोधेको छ। ल cos A plus B into cos A minus B भनेको कति हुन्छ? अब हेर, यो क्वेसन क्लास 10 को अप्सनल म्याथमा 4 मार्क्समा सोध्थ्यो तिमीहरूलाई, प्रुभ that भनेर सोध्थ्यो होइन। अब कोही त यहाँ अलिकति जेन्युन स्टुडेन्ट होलान् जसले ट्रिग्नोमेट्रीको हरेक प्रब्लमहरू प्र्याक्टिस गरेका होलान्, उनीहरूलाई त यो यादै हुन्छ, हुन्छ कि हुँदैन? तिमीहरूले यति खतरा प्र्याक्टिस गरेको थियो भने तिमीहरूलाई यादै हुन्छ क्या। यो याद भएन भने पनि पुरै प्रुभ गर्ने होइन, हेर टिरिक लगाउनु पर्यो। टिरिक कहाँ प्रुभ गर्न थाल्ने हो? त्यो प्रुभ गरेर धेरै दिमागको युज गर्न थाल्ने होइन। के गर्ने? एकदम सिम्पल, एङ्गल मानिदेऊ। ल एलाई मैले 90 डिग्री मानिदिएँ, बीलाई मैले 30 डिग्री मानिदिएँ, जेसुकै मान, दुईवटा एङ्गल मानिदियो। अब क्वेसनले के छ त्यो निकाल। कस 90 प्लस 30 भनेको 120 इन्टु कस 90 माइनस 30 भनेको 60, यो भनेको -1/2, यो भनेको 1/2, कति आयो? -1/4 आयो। अब अप्सन चेक गरौँ। अप्सन नम्बर एमा के छ? Sine square 90 plus cos square 30 गरिदिन्छु म कट्टी। 1 को स्क्वायर 1, रुट 3/2 को स्क्वायर 3/4, यो आयो 7/4, अप्सन नम्बरै मिलेन।
बीमा जाउँ। Sine square 90 minus sine square 30 गरिदिन्छु म कट्टी। यो भनेको 1 को स्क्वायर 1, 1 बाई 2 को स्क्वायर 1 बाई 4, कति आयो? 3 बाई 4 आयो। यो पनि मिलेन। अप्सन नम्बर सीमा जाउँ। Cos square 90 minus sine square 30 गर्दिनँ म कट्टी। कस स्क्वायर 90 0 को स्क्वायर 0, 1 बाई 2 को स्क्वायर 1 बाई 4, कति भयो? माइनस 1 बाई 4। मिलो? अप्सन नम्बर सी मिलो। यो र यो मिल्यो नि त। कस ए प्लस बीको फर्मुला युज गर्न मिलेन? मिल्छ, किन नमिल्नु? गर्ने त्यसरी हो। कस ए प्लस बीको फर्मुला युज गर, cos A cos B minus sine A sine B into अर्को फर्मुला युज गर, अनि त्यहाँ मल्टिप्लाई गर। 3 दिन लाग्छ तिमीलाई सल्भ गर्नलाई, मतलब लामो हुन्छ क्या धेरै। यसरी गरेपछि काम तमाम भयो, सिम्पल हुन्छ। हुन्छ, 1 by 2 cos A cos बीले पनि हुन्छ गौतम त्रिपाठी, त्यसरी गर्दा पनि भयो, त्यो फर्मुला लगाएर गर्दा पनि भयो। त्यसरी गर्यो भने झन् छिटो हुन्छ, गौतम त्रिपाठीले भनेको टेक्निकले गर्यो भने। 2 कस ए कस बीको फर्मुला युज गर्ने ट्याक्क लाएर। ल अर्कोमा जाउँ 25मा। अब यहाँ हेर, साइनको पावर 6 ए प्लस कसको पावर 6 ए छ। अब यहाँ तिमीहरूले सल्भ गर्न थाल्ने होइन क्या, डुङ्की डुङ ए क्युब प्लस बी क्युब अथवा ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हाल्दै गर्न थाल्ने होइन। त्यसरी कहिले पुग्छ, कहिले मिलिसक्छ? के गरिदिने? एङ्गल ए मानिदिने। ल 45 डिग्री मानिदिएँ मैले। हेर ल, एङ्गल मान्दाखेरि नि जेनरल्ली ध्यान देऊ, यो 0 डिग्री र 90 डिग्री चाहिँ हत्तपत्त नमान्नु, किनकि 0 डिग्री र 90 डिग्री मान्यो भने अप्सनहरू धेरै मिलिदिन्छ। जेनरल्ली चाहिँ बिचको भ्यालुहरू मान्नु, 30 60 45 यस्तो मान्नु प्राय है। त्यो हेर, ए भनेको 45 छ। त्यसो भए क्वेसनमा जाउँ। साइनको पावर 645 प्लस कसको पावर 645, यो भनेको 1 बाई रुट टूको पावर 6 प्लस 1 बाई रुट टूको पावर 6। त 1 बाई रुट टूको स्क्वायर भएको भए 1 बाई 2 हुन्थ्यो, 1 by 2 1 by 2 1 by 2 1 by 8 भयो, यो पनि 1 बाई 8 भयो, त यो 2 बाई 8 आयो भनेको 1 बाई 4 आयो। क्वेसन भनेको 1 बाई 4 आयो। अब अप्सनमा जाउँ, अप्सन चेक गर। 1 minus 3 sine square 45 into cos square 45 गऱ्यो भने कति आउँछ? 1 minus 3 into 1 by 2 into 1 by 2 गऱ्यो भने 4 माइनस 3 1 बाई 4 आउने रहेछ डाइरेक्टली। ल यही मिल्ने रहेछ अप्सन नम्बर ए। अब अप्सन नम्बर बी चेक गऱ्यो भने कति आउँछ? 1 प्लस 3 बाई 4 भनेको 7 बाई 4 आउँछ। अप्सन नम्बर सी त 1 छ। अप्सन नम्बर डी चेक गऱ्यो भने 1 by root 2 1 by root 2 आउँछ, मतलब 2 बाई रुट 2 हुन्छ, यो रुट 2 आउँछ। मिल्ने भनेको अप्सन नम्बर ए नै हो, त्यही भएर अप्सन नम्बर ए सिम्पल भन्थे। बुझ्यो कुरा? As simple as it is हो कि होइन? अर्को जाउँ 26 नम्बरको क्वेसनमा। ल क्यालकुलेटरमा भएन, किन भएन? पावर 6 हाल्न मिल्दैन क्यालकुलेटरमा, हाल। 26 नम्बर गएर ल, यो क्वेसन पनि सजिलो छ। Tan theta plus tan 2 theta plus root 3 tan theta into tan theta equal to root 3 छ नि होइन? अब यहाँ अप्सन दिएको छ नि चारवटा, तिमीहरू अप्सन हालेर चेक गर क्या। 10 डिग्री हाल, एलएचएस र आरएचएस बराबरी आउँछ कि आउँदैन। 20 डिग्री हाल चेक गर, 30 डिग्री हाल चेक गर, 40 डिग्री हाल चेक गर, एउटा त मिल्छ, त्यही टिक हानिदियो। त्यसरी गर्दा पनि भयो, सिम्पल तरिका आएन भने। नत्र यो सल्भ गर्न पनि सकिन्छ। हेर, सल्भ गर्न पनि धेरै गाह्रो छैन, एकैछिनमा हुन्छ। Tan theta plus tan 2 theta is equal to, यो यता गएर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ कि हुँदैन? सब्ट्र्याक्ट हुन्छ। त रुट 3 कमन आउँछ, 1 minus tan theta into tan 2 theta हुन्छ कि हुँदैन भन त? हुन्छ हुन्छ। अब ध्यान दिएर हेर, यो 1 minus tan theta into tan 2 theta यता आयो भने डिभाइड हुन्छ कि हुँदैन? यता आयो भने डिभाइड हुन्छ कि हुँदैन? त tan A plus B by 1 minus tan A tan बीको फर्मुलामा मिलो मिलो। त tan ए प्लस बीको फर्मुला मिलो, थिटा प्लस 2 थिटा।
अनि यो रुट थ्री भनेको के हो? टेन 60 डिग्री हो कि होइन? रुट थ्री भनेको हो त। हेर, टेन थ्री थिटा भनेको टेन 60 डिग्री हो त। थ्री थिटाको भ्यालु कति आयो? 60 डिग्री आयो। थिटाको भ्यालु कति आयो? 20 डिग्री आयो। Option number B. Simple बाउन्ती। बुझ्यो? बुझ्यो कि बुझेन? काम तमाम भयो। अर्कोमा जाउँ न। अब 27 नम्बरको हेर, यहाँ एक्सको भ्यालु दिएको छ, वाइको भ्यालु दिएको छ, जेडको भ्यालु दिएको छ, आर स्क्वायरको भ्यालु निकाल्नु पर्ने छ। आर स्क्वायरको भ्यालु थोरै दिमाग लगाऊ। हेरौँ क्यारे माया फर्की फर्की, मेरो माया दिलमा छर्की छर्की। के हो सरोज कान्छो, तिमी कुरा गर्दैछौ तिमी तर्की तर्की, के हो यस्तो? मैले एकदम कराउनु पर्छ कि क्या हो तिमीलाई चर्की चर्की? कि झर्की झर्की गराउनु? ल अब हेर, यहाँ दिमाग लगाऊ है थोरै, यहाँ दिमाग लगाऊ, यो दिमाग लगाउनु परेको क्वेसन छ। अब यहाँ हेर म के गर्छु, एकदम simple. R square sine square A plus cos square A लेख्न मिल्छ मैले, यो भनेको 1 हो नि त होइन, लेख्न मिल्छ? मिल्छ। R square sine square A plus R square cos square A bracket खोलिदिएँ। त यहाँ हेर सबैले, यो R square cos square A भनेको के हो? जेड स्क्वायर ए हो, जेड स्क्वायर हो कि होइन? हेर त, हो जेड स्क्वायर। यसलाई नचलाऊ, यसलाई नचलाऊ, आर स्क्वायर कस स्क्वायर नचलाऊ। अब ध्यान दिएर हेर, यहाँ के छ हाम्रो? Are square sine square A छ होइन। त ध्यान दिएर हेर त, यहाँ R sine A cos C, R sine A sine C छ, यहाँ आर साइन ए छ। भनेपछि हामीलाई के चाहियो? हामीलाई एउटा खसी चाहियो, एउटा साइन सी चाहियो, हो कि होइन? एउटा खसी एउटा साइन सी, दुईटा चाहियो। त कसरी ल्याउने त्यसलाई? यसरी ल्याउने। हेर, R square sine square A छ नि, त यहाँ गरिदेऊ sine square C plus cos square C, यो भनेको 1 नै त हो, गर्न पाइहालियो। अनि जेड स्क्वायर छँदैछ, यो भनेको जेड स्क्वायर। अब मल्टिप्लाई गरिदेऊ ल, R square sine square A sine square C plus R square sine square A cos square C plus Z square. यो भनेको वाइ स्क्वायर हो, यो भनेको एक्स स्क्वायर हो, जेड स्क्वायर छँदैछ। अप्सन नम्बर सी भइगयो, 4 लाइन। सिम्पलमा भन्थ्यो कि नै भन्थे? मैले कहाँ दिमाग लाएँ? एउटा यहाँ लाएँ, एउटा यहाँ लाएँ, यो दुई ठाउँमा दिमाग लाएँ। अब दिमाग लाउनु त म तिमीहरूलाई कसरी सिकाउनु हेर, दिमाग त तिमीहरू आफूले लाउनुपर्छ होइन, दिमाग लगाऊ। टुक्का हान्ने त कहाँ ट्रिक हुन्छ त? यही हो ट्रिकी। यो अहिले जुन मैले युज गरेँ यसलाई त ट्रिक भन्छ। दिमाग लाउनु भनेको के हो? ट्रिक होइन। ट्रिक भनेको कसरी लाउने हो? दिमागको युज गरेर लाउने होइन। यो दिमाग लगाएको ट्रिक, यही हो ट्रिक। ल, यो सब तिमीहरूलाई किन गाह्रो लागेको छ भने 10 क्लासमा तिमीहरूले राम्ररी नपढेर हो क्या, बक्लो। त्यति बेला राम्ररी पढेनौ नि त, तिमीहरूलाई थाहा छ तिमीहरूले राम्ररी पढेको थिएनौ भनेर तिमीहरूको मनलाई थाहा छ, त्यही भएर यस्तो भएको तिमीहरूलाई। अर्को इन्ट्रेस्टिङ क्वेसन आयो। ल हेर डाङ्ग डुङ्ग कस्तो इन्ट्रेस्टिङ क्वेसन छ। Sine square 5 degree plus sine square 10 degree plus sine square 15 degree plus dot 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 plus sine square 85 plus sine square 90। अब हेर, यस्तो खालके सिरिजको क्वेसन छ नि यहाँ, यो अलिक डट डट पारामा आयो नि होइन, यो सिरिज टाइपको क्वेसन आयो। यो सिरिज टाइपको क्वेसनमा नि अब हेर, दिमाग त म दिमाग नलगाऊ भन्दा म भन्दै भन्दिनँ, ट्रिग्नोमेट्रीको हरेक क्वेसन तिमीहरूलाई दिमाग लगाउने नै सोध्छ। यहाँ पनि दिमाग लगाउनुपर्छ, यहाँ थोरै मिलाउनुपर्छ, अलिकति मिलाउनुपर्छ क्या यस्तो क्वेसनमा। अब थोरै तिमीहरूलाई साइन स्क्वायर 5 डिग्रीको भ्यालु थाहा छ, अब क्यालकुलेटर भयो भने पनि तिमीहरूलाई टाइम लाग्छ गर्नलाई। Sine square 5 plus sine square 10 plus sine square 15 plus sine square 20 plus sine square हालिराख्नु पऱ्यो नि त होइन। क्यालकुलेटर भए पनि टाइम लाग्छ क्वेसन गर्न। अब यहाँ हेर कसरी गर्ने, हेर है, ध्यान दिएर हेर। म के गर्छु, साइन स्क्वायर 5 डिग्री र साइन स्क्वायर 85लाई सँगै राख्छु। फेरि साइन स्क्वायर 10 र साइन स्क्वायर 80लाई सँगै राख्छु। फेरि साइन स्क्वायर 15 र साइन स्क्वायर 85लाई सँगै राख्छु, 85 अरे 75। यसरी गर्दै जान्छु। गर्दै जाँदाखेरि साइन स्क्वायर 40 डिग्री र साइन स्क्वायर 50 डिग्रीलाई सँगै राख्छु। हेर मैले कसरी राखिरहेको छु, ध्यान दिएर हेर। 5 र 85 जोड्यो भने 90, 10 र 80 जोड्यो भने 90, 15 र 75 जोड्यो भने 90, 40 र 50 जोड्यो भने 90। हेर कसरी राखिराखेको छु। अब यहाँ के बाँकी रह्यो भन त, यहाँ एउटा साइन स्क्वायर 90 बाँकी रह्यो, अर्को के बाँकी रह्यो, अर्को साइन स्क्वायर 45 पनि त बाँकी रह्यो। कहाँ छ र 45 भन त ल, 45 पनि बाँकी रह्यो कि रहेन? रह्यो। यहाँसम्म सबैले बुझेको छ भने छैन, कसैले बुझेको छैन भने सोधिहाल है अहिले मलाई ल। क्वेसन नबुझ्ने भने मलाई सोध ल।
बुझेन सर, बुझेन, फेरिदेखि भनिदिनु।
के बुझेन मलाई त्यो भन, तिमी के बुझेनौ त्यो भन, point to be noted.
Sir question नै म बुझिरहेको छुइनँ।
क्वेसन त कसरी बुझ्छौ त? क्वेसन त यहाँ यो सबै जोड्दाखेरि कति हुन्छ भनेको छ। क्वेसन त सिम्पल छ त, क्वेसनमा के बुझ्नुपर्ने के छ? Sine square 5, sine square 10, sine square 15, sine square 20, sine square 25, sine square 40 गर्दै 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 साइन स्क्वायर 90सम्म जोड्यो भने कति हुन्छ भनेको छ क्या क्वेसनमा।
अनि यो हजुरले जुन फर्स्ट स्टेपमा equal to sine square 5 plus 85 सबलाई 90 90 को इक्वलमा किन लानुभयो सर?
हो त्यो त एकछिनमा बुझिन्छ नि त, त्यो किन गरेको भनेर त, त्यो किन गरेको भन्ने कुरा अब बुझिन्छ, बिस्तारै ध्यान दिएर हेर हेर यहाँ। साइन 85 डिग्री भनेको साइन 90 डिग्री माइनस 5 डिग्री हो कि होइन? हो। साइन 90 माइनस थिटा भनेको कस थिटा हो कि होइन? कस 5 डिग्री हो। अब मैले के लेख्न मिल्छ यहाँ? Sine square 5 degree plus cos square 5 degree लेख्न मिल्छ कि मिल्दैन? मिल्छ नि। यो भनेको त 1 हुन्छ नि, sine square theta plus cos square theta हो। त्यही भएर मैले यसलाई लेखेको यहाँ। अब बुझ्यौ कसले सोधेको थियो, किन लेखेको भनेर सोध्दै थियो नि तिमीले। त्यो दुई स्टेप अगाडिको सोचेर मैले लेखिरहेको छु यहाँ, बुझ्यौ? ल फेरि अब हेर यहाँ, यहाँ छ साइन स्क्वायर 10, अब प्लस साइन स्क्वायर 80 छ। त साइन स्क्वायर 80 भनेको के हेर त, साइन 80 भनेको sine 90 degree minus 10 degree हो कि होइन? यो भनेको sine 90 minus theta cos theta, cos 10 आउँछ, त्यही भएर यहाँ कस स्क्वायर 10 लेख्न मिल्यो क्या। अब यसरी नै गर्दै जाने हो भने sine square 15 plus cos square 15 degree हुने भयो। यसरी नै गर्दै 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 plus sine square 40 plus cos square 40 हुने भयो, plus cos sine square 90 भनेको कति हो? साइन 90 भनेको 1, यो 1 हुने भयो। साइन स्क्वायर 45 भनेको कति हुने भयो? 1/2 हुने भयो। सबजना क्लियर हो? अब क्लियर हो कि होइन? त्यसो भए यो भनेको पनि 1, यो भनेको पनि 1, यो भनेको पनि 1, यो भनेको पनि 1 हो कि होइन?
1 plus 1 plus 1 plus dot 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 plus 1 अनि plus 1 plus 1 by 2, यो मैले यहाँ लेखेँ हो। अब मलाई भन यहाँ कतिवटा 1 छ, ल भन त,
44 वटा।
ध्यान दिएर हेर कतिवटा 1 छ, ध्यान दिएर हेर। यहाँ यो एउटा 1, दुईटा 1, तिनवटा 1। अब हेर यहाँ 5 डिग्री, 10 डिग्री, 15 डिग्री भयो। 20 डिग्रीमा एउटा 1, 25 डिग्रीमा अर्को 1, 30 डिग्रीमा अर्को 1, 35 डिग्रीमा अर्को 1, 40 डिग्री त यहीँ छ, त तिनवटा भयो, चारवटा, पाँचवटा, छवटा, सातवटा 1, यो गर्दा आठवटा 1 भयो कि भएन? त यहाँ आठवटा 1 छ, त आठवटा 1 भनेपछि यहाँ 8 भयो, प्लस यतापट्टिको 1 प्लस 1 बाई 2 त छँदैछ, त कति आयो? 9 प्लस 1 बाई 2 भनेको 18 प्लस 1 बाई 2 भनेको 19 बाई 2 भयो कि भएन? सिम्पलमा भवन्ती कि नै भवन्ती? भवन्ती, गुड भवन्ती। ल अप्सनै छैन रहेछ। अब अप्सन मैले गरेको मिस्टेक छ त यहाँ? छैन, त्यत्रो बुझाएर गरिराखेको छु। यहाँ बनाइदेऊ 19, लुजा त 19 बाई 2।
साइन स्क्वायर 45 चाहिँ कसरी थप्नु भयो नि?
अब यहाँ ध्यान दिएर हेर ल, कसरी थपेँ यहाँ ध्यान दिएर हेर। यहाँ 15 र 75 छ हो, त्यसपछि के हुन्छ? 20 र 70 हुन्छ, त्यसपछि के हुन्छ? 25 र 65 हुन्छ, त्यसपछि के हुन्छ? 30 र 60 हुन्छ, त्यसपछि के हुन्छ? 35 र 55 हुन्छ, त्यसपछि 40 र 50 हुन्छ। हुन्छ कि हुँदैन? अब 45 र अर्को के हुन्छ? ल भन, 45 र अर्को के हुन्छ? अब त केही बाँकी नै रहेन, त्यही भएर यो 45लाई छुट्टै लेखेको यहाँ। बुझ्यौ? बुझ्यो कि बुझेनौ? कसले सोधेको थियो?
बुझ्यो सर।
गुड। ल त्यसो भए यो क्वेसन गर सबैले। ल यो त तिमीहरूले गर्न सक्छौ।
सर पछिको क्वेसन एकचोटि अरू हेर्न दिनु त।
ल यो गर अब त्यसो भए। हेर त यो पनि कति सजिलो छ। हेर tan 1 1 देखि 89 सम्म छ हैन, त tan 1 degree into tan 89 degree, tan 2 degree into tan कति डिग्री? 88 डिग्री। यसरी नै गर्दै गयो भने tan 44 degree into tan 46 degree, के बाँकी रहन्छ? एउटा tan 45 degree बाँकी रहन्छ, हो कि होइन? हो, जोड्दाखेरि हेर न 90 हुन्छ क्या सबै, हो। अब हेर tan 1 degree छ, यो tan 89 भनेको tan 90 degree minus 1 degree हो कि होइन? 90 माइनस 1 भनेको 89, त tan 90 minus theta भनेको cot theta, यो cot 1 हो कि होइन? सिमिलरली tan 2 म लाउँदिनँ cot 2 भने जस्तो cot 2, tan 44 cot 44, tan 45 भनेको त 1 भइहाल्यो। सो हेर tan theta into cot theta भनेको 1, यो पनि 1, यो पनि 1, सबै 1 नै 1, मल्टिप्लाई गर्दा भयो 1, अप्सन नम्बर ए।
सिम्पलम भवन्ति, हो कि होइन? ठ्याक्क लाएर कति सजिलो छ। ल अर्को टाइम भइसकेछ यार। यो हेर ल, कस 1 देखि कस 179 सम्म गर्नुपर्ने छ। जोड्दाखेरि 180 मिलाएर गर, जोड्दाखेरि 180 हुनु पर्यो। 1 र 179, 2 र 178, त्यसरी गऱ्यो भने हुन्छ। हुन्छ, बगमभुसीहरू गर्नै पर्दैन त्यसरी। हेर यहाँ बिचमा कस 90 छ, कस 90 भनेको 0 हो, 0सँग जेसुकै मल्टिप्लाई गरेर 0 हुन्छ नि। अप्सन नम्बर बी के को मिलाइराख्नुपर्छ, कहिलेकाहीँ त्यो पनि दिमाग लाउनु पऱ्यो नि त, होइन? यतिको दिमाग त लगाउन सक्नु पऱ्यो नि त यार। अब दिमागै छैन भने त के गर्नु यार। हो हेर म त्यही भन्छु क्या, तिमीहरूलाई भन्छ नि एक्जाममा नआत्यो ए नआत्यो, टेन्सन नलेऊ, कुल माइन्ड हो भनेर भन्छ नि मान्छेहरूले। किन भन्छन् थाहा छ त्यो कुरा? यस्तो एकदम तिमीहरूको दिमाग शान्त छ भने यो कुरा तिमीहरू देख्न सक्छौ क्या, त्यहाँ कस 90 छ भनेर। तिमीहरू आत्तिएको छ भने के गर्छौ, अब पुरै सल्भ गर्न थाल्छौ यार, कसरी गर्ने हो भनेर पुरै गर्न थाल्छौ। त्यही भएर एकदम माइन्ड कुल राख्नुपर्छ, अनि बल्ल दिमाग लगाउन सकिन्छ। त्यो एक्जाममा मात्रै होइन क्या, त्यो जिन्दगीमा पनि त्यही हो। इन्फिनिटी इन्टु 0 भनेको त इन्फिनिटी नै हुन्छ नि। तर यहाँ कसको भ्यालु कहाँ इन्फिनिटी हुन्छ कहिले? कसको भ्यालु भनेको -1 देखि 1 सम्म हो कि होइन? हो कि होइन आर्यन? अनि
यस सर, म मतलब त्यो इन्फिनिटी इन्टु जिरो के हुन्छ, जिरो हुन्छ कि इन्फिनिटी हो, त्यो बुझ्न खोजेको।
त्यो त इन्फिनिटी नै हुन्छ।
सर, यसो हुन सक्दैन। इन्फिनिटीलाई हामी जेनरली समथिङ बाई जिरो मान्छौँ भने जिरोलाई गुणा गर्दा जिरो जिरो कटिहाल्छ, वान बाँकी रहँदैन।
अनि हेर ल, तिमीले भनेको पनि ठिकै हो। ल यस्तो छ होइन, यसलाई समथिङ बाई 0 मानिन्छ। यो कति आयो भने त 0 बाई 0 आयो कि आएन? 0 बाई 0 भनेको 0 हुन्छ?
सर, जिरो जिरो कट्दैन।
त्यस्तो हुँदैन नि त बाबु। इन्फिनिटी बाई इन्फिनिटी 1 हुन्छ त्यसो भए हो?
खोइ थाहा छैन।
कस्तो थाहा छैन, त्यो हुँदैन क्या त्यस्तो। इन्फिनिटी बाई इन्फिनिटी भनेको इन्फिनिटी, यसलाई भन्छन् इन्डिटर्मिनेट, डिटरमाइन गर्न नसकिने। जसलाई डिटरमाइन गर्न सकिँदैन, जुन कति हो भन्ने कुरा थाहा पाइँदैन, त्यसलाई भनिन्छ indeterminate. Infinity by infinity indeterminate, 0 by 0 यो पनि इन्डिटर्मिनेट। त्यसरी 0 इन्टु 0 त 0 भइगयो नि। ल 31मा जाउँ। Which of the value is sin 1 minus 1 minus 810 भनेको छ। त हेर यहाँ sin minus 810 degree भनेको यो के हो? Sin 0 minus theta. Sin 0 minus theta भनेको फोर्थ क्वाड्रेन्ट, फोर्थ क्वाड्रेन्टमा साइन हुन्छ नेगेटिभ, त माइनस साइन थिटा भयो। अब ध्यान दिएर हेर, साइन 810 भनेको 90 डिग्री हो कि होइन? हेर त, यो 0 डिग्री, त्यसपछि 90 डिग्री, यो हो 180 डिग्री, यो हो 270। 90 90 जोड्दै जाऊ, 9 4 जा 36, 360, 9 5 जा 45, 9 6 जा 54, 9 7 जा 63, 9 8 जा 72, 9 9 जा 81, 810 डिग्री। त 810 डिग्री भन्नु र 90 डिग्री भन्नु एउटै कुरा हो। साइन 90 पनि 0, साइन 810 पनि 0, सरी 1, साइन 90 पनि 1, साइन 450 पनि 1 हुन्छ, साइन 810 पनि 1 हुन्छ। सो -1 भयो। पदमराज चाहिँ कति क्यालकुलेटरबाट हुँदो रहेछ भनेर भनेको, कति क्यालकुलेटरको पिछा गरेको पदमराज, अब त छोडिदियो बाबा, 3 दिन भइसक्यो ट्रिग्नोमेट्री पढेको, अब त क्यालकुलेटर कि जान छोडिदियो भाइ। म झन् भन्दैछु कि क्यालकुलेटर युज नगरिकन कसरी सल्भ गर्ने भनेर, सबैलाई थाहा भएकै कुरा हो नि, क्यालकुलेटरमा त भइहाल्छ नि एकैछिनमा, त्यो भनिराख्नु नै पर्दैन नि, होइन भन त। ल अर्को छ 32मा। ल हेर, यो छ इन्ट्रेस्टिङ क्वेसन। हुन त यो क्वेसन ट्रिग्नोमेट्रीको होइन, अल्जेब्राको हो, यो क्वेसन छुटेको थियो। अब x plus 1 by x भनेको 2 दिएको छ, यक्सको पावर 1000 प्लस 1 बाई एक्सको पावर 1000 कति हुन्छ भनेको छ। अब हेर यहाँ यो कति हुन्छ भन त, ल कति हुन्छ होला यो? अप्सन नम्बर डी भनेर कुनै कतिपय स्टुडेन्ट्सहरूले यसरी पनि भन्छन्, तर यस्तो त थोरै हुन्छ, म्याथमेटिकल्ली हुन्छ र त हुँदै हुँदैन। X square plus 1 by x square भन्नु र एक्स प्लस 1 बाई एक्सको होल स्क्वायर भन्नु के सेम हो? यो होइन, यो त लेख्न मिल्दैन। त यहाँ हेर कति हुन्छ ल भन त, निकाल, तिमीहरू निकाल्न सक्छौ कि सक्दैनौ? यो अल्जेब्रा क्वेसन हो। यत्रो 56 जना छौ, पदमराजले 2 को पावर 500 भनिराखेको छ। अरे बक्लोलो यत्रोजना छौ, यहाँ हेर, यहाँ कति सजिलो छ यार। एक्स एलसिएम ल्याऊ, x square plus 1 is equal to 2, x square plus 1 is equal to 2x, x square minus 2x plus 1 is equal to 0। यो भनेको एक्स माइनस 1 को whole square is equal to 0, x minus 1 भनेको 0, एक्सको भ्यालु कति आयो 1। 1 को भ्यालु जतिसुकै होस् नि, 1 को पावर जतिसुकै होस्, त्यो भनेको 1 नै हुन्छ। 1 प्लस 1 भनेको 2 भएन, अप्सन नम्बर ए। बक्लोलो यो सजिलो छैन यो, कस्तो मलाई पो सजिलो लाग्छ अरे बुलबुल कुमारी, यो सजिलो छैन यो। हेर त ल, केही गाह्रो छ यहाँ केही भन त मलाई आफै तिमी। हामी त्यसरी सोच्दैनौँ क्या दिमागले, होइन भन त, त्यही भएर गाह्रो लागेको हो। एउटा सोचको त कमी हो, सोच त्यसको त कमी हो, होइन भन त। सजिलो छ नि, सिम्पल, केही दिमागै लाउनु पर्दैन यसमा त, लाउनुपर्छ केही दिमाग, यसमा त दिमाग लाउनु पर्ने पनि केही छैन, टुई टुई सल्भ गरेपछि आउँछ। अब यस्तो क्वेसन आयो भने चाहिँ पर्दैन नि, होइन? हो त्यही भनेको क्या मैले, यस्तो कुराहरू प्र्याक्टिस गर्दै गएपछि जति धेरै प्र्याक्टिस गर्यो त्यति थाहा हुँदै जान्छ क्या, बानी पर्छ क्या। अनि अब मैले त हेर तिमीहरू पढिराखेका छौ, तिमीहरूभन्दा अगाडि एउटा ब्रिज कोर्स पढाएको थिएँ, त्योभन्दा अगाडि पनि ब्रिज कोर्स पढाएको थिएँ। अब यो ब्रिज कोर्समा सोध्ने भनेको त्यही क्लास 8 9 10 को, क्लास 8 9 10 को त्यत्रो यहाँ 5-10 हजारवटा भिडियो त मैले एक्लै बनाएको होला, त्यत्रो पढाइसकेँ। मेरो त दिमागमा घुसेर पनि पचेर पनि रस पनि निक्लिसकेर के के भइसक्यो भइसक्यो त, होइन भन त।
सर प्र्याक्टिसको लागि क्वेसन पठाइदिनु भएन त?
अब आज पठाइदिइहाल्छु नि तिमीहरूलाई।
हुन्छ।
ल यो last question, which of the following is false भनेर भनिराखेको छ। कुन चाहिँ फल्स छ अरे, कुन चाहिँ गल्ती छ भनेर सोधिराखेको छ हामीलाई। कुन गल्ती होला ल भन त, थोरै सोच्यो भने थाहा पाइहाल्छ कुन गल्ती भनेर।
Option D.
कसरी?
साइनको भ्यालु माइनसमा हुँदैन नि।
अनि साइनको भ्यालु भनेको -1 देखि 1 सम्म हुँदैन?
ए हुन्छ हुन्छ।
कसको भ्यालु पनि त -1 देखि 1 सम्म हो।
टेनको भ्यालु चाहिँ माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म हो। त हेर यहाँ यो टेन इन्भर्स यता गयो भने के हुन्छ? टेन थिटा हुन्छ होइन। त tan theta is equal to 25। So टेनको भ्यालु के हो? माइनस इन्फिनिटीदेखि टेन थिटाको भ्यालु इन्फिनिटीसम्म हुन्छ भनेपछि यो ठिक छ। 25 भनेको यही बिचमा त पर्छ, ठिक छ, सब राइट छ। ल यो सेक इन्भर्सको, यो सेक इन्भर्सको अहिले छोडिदेऊ किनकि सेकको तिमीहरूलाई थाहा छैन। अब यहाँ हेर, कस थिटा भनेको 1 आयो, त हामीलाई के थाहा छ? कस थिटाको भ्यालु -1देखि 1सम्म हुन्छ, यो पनि ठिक छ। साइन थिटाको हेर, साइन थिटा भनेको यहाँ कति छ? -1/5 छ। त हामीलाई के थाहा छ? -1देखि 1सम्म हुन्छ साइन थिटाको भ्यालु। त यो -1/5 भनेको कति हो? -0.2 हो। यो -0.2 भनेको त यहीँ पर्छ। अब अप्सन नम्बर बी हेर, यो भनेको के हो? Sec theta is equal to 1/2 होइन। अब सेक थिटाको तिमीहरूलाई थाहा छैन, कस थिटा त थाहा छ नि बाबा। 1 बाई कस थिटा भनेको कति हुन्छ? 1/2 हुन्छ। त कस थिटा भनेको कति आयो? 2 आयो। त कस थिटाको भ्यालु कहिले 2 हुन्छ? -1देखि 1सम्म होइन र भने, त्यही भएर यो गल्ती छ। सिम्पल वान थिङ होइन त। त यहाँ तिमीहरूले गल्ती किन गर्यौ भन त ल, गल्ती पत्ता लगाऊ क्या, तिमीहरूले गल्ती किन गर्यौ खासमा? किन तिमीहरूले अप्सन नम्बर डी भन्यौ, किन सबै राइट छ भन्यौ? त्यो आफ्नो गल्ती पत्ता लगाउने हो क्या, तिमीहरूले आफैले पत्ता लगाउने हो। कुन कुरा चाहिँ तिमीहरूको दिमागबाट मिस भएर तिमीहरूले गल्ती गरिराखेका छौ यो क्वेसनको लागि भन्दा तिमीहरूलाई सेकको भ्यालु थाहा थिएन, अथवा तिमीहरूले यसरी सोचेनौ कि सेकलाई कसमा चेन्ज गरेर हामीले गर्न सक्छौँ है भनेर चेक गरेनौ क्या तिमीहरूले त्यसरी, होइन? त्यही मिस्टेक भएको हो। त्यही भएर क्वेसन सल्भ गर्दाखेरि जहिले पनि क्वेसनमा एकदम फोकस हुनुपर्छ क्या। त्यो क्वेसनलाई स्ट्रेस लिनु हुँदैन, खुल्ला दिमागले सोच्नुपर्छ। त्यही भएर इन्ट्रान्स एक्जाम दिँदाखेरि कहिले पनि तनाव नलिनु। इन्ट्रान्स एक्जाममा तनाव लियो भने त्यो ट्रिकवाला क्वेसनमा पनि तिमीहरूले पढेको ट्रिक लाउन पनि बिर्सिन्छौ। कुरो त्यसो पो छ त।